तपाईँको म पनि यो च्याउ खेती गर्दै गर्दा आजभन्दा 6 वर्ष अगाडि 18 लाख रुपियाँ मैले 1 महिनामा डुबाएको हुँ कि। बटम मसरुम डल्ले च्याउ हुन्छ, सिताके हुन्छ, दुधे हुन्छ, हामीले प्रायः सबै च्याउहरू चाहिँ उत्पादन गर्छौँ। यो सिजनेबल हुन्छ। अब कोल्ड च्याम्बरहरू त्यस्तोमा डल्ले च्याउ गर्न सकिन्छ। अब त्यो चाहिँ अब हामीले आफ्नो आर्थिक अवस्थाले गर्दाखेरि पनि अहिले त्यसमा हामी पुगिसकेको छुइनँ। म चाहिँ यो उत्तिसको मुढा भयो, त्यसपछि गएर कटुसको मुढा भयो, अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यो ओखरको मुढा, यिनीहरूमा हामीले गर्न सकिन्छ। अरूले गरेको भरमा हेरेर गर्छु भनेर चाहिँ जो मान्छेले आँट गर्छ भनेदेखि त्यो पनि उसको लागि चाहिँ राम्रै हो।
हजुर।
तर पनि त्यसमा बोइल गर्नु पर्यो। गरिसकेपछि फेरि यसलाई सुरक्षित तरिकाले यो सेफ गरेर, यो यस्तो खालको फार्म हुँदैन, यो पुरै सरसफाइ गरेर यो सबै हटाएर आर्मीबाट रिटायर भएर आएपछि तपाईँको विगत 6 वर्षदेखि व्यावसायिक च्याउ खेती गरिराखेको छु।
ए हजुर।
त्यसपछि अब भोलिको बेलुकासम्ममा यो खाइसक्यो भने यसले दिने सम्पूर्ण भिटामिन भयो, यसले दिने जुन अब यस्तो यस्तो यी औषधीय गुण भएका च्याउहरू हुन्, यी खाँदाखेरि नकारात्मक असर केही पनि छैन, तपाईँको शरीरलाई फाइदै फाइदा छ।
हजुर। हजुर हजुर।
हेर्नुहोस्, भन्नुको मतलब तपाईँको चाहिँ 20 लाख रुपियाँ लगानी गऱ्यो भने एक लटमा 2-3 लाख रुपियाँ कमिन्छ। तपाईँ विदेशमा गएर अर्काको देशमा गुलाम गर्नुभन्दा हाम्रो देशमा आउनुहोस्, सिप सिक्नुहोस्, हामी सिप सिकाउँछौँ।
हजुर। आफ्नै देशमा।
अहिले मैले तपाईँको यहीँनिर यसै गरेर पनि तपाईँको मासिक 1-1.5 लाख रुपियाँ कमाइरहेको छु।
हजुर हजुर।
म अब यसमा पैसा, यो नसा हो मेरो लागि, अब मैले यसलाई छोड्न सक्दिनँ।
नसा नसा नसा। हजुर। दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँलाई स्वागत छ। साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझैँ आज पनि हामी कृषि सम्बन्धी कृषकहरूको यी पौरखी हातहरूको मनको कथा व्यथा दुःख सुख साट्ने क्रममा आज म गोकर्णेश्वर नगरपालिका स्थित वार्ड नम्बर 3 मिराडोलमा चाहिँ नि विगत 5 वर्ष अगाडिदेखि च्याउ खेती गर्दै आउनुभएको हाम्रो सरसँग केही मनका भित्री कुराहरू, अन्तरङ्ग कुराहरू साट्दैछौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्ते,
हजुरको परिचय?
मेरो नाम सीताराम घिमिरे।
हजुर।
म चाहिँ विगत 3-4 वर्षदेखि चाहिँ यहीँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 3 मा व्यावसायिक च्याउ खेती गरिराखेको छु।
हजुर।
मेरो पुर्खौली घर चाहिँ तपाईँको उदयपुर जिल्ला बेलका नगरपालिका वार्ड नम्बर 1 र 4 दुवै ठाउँमा छ।
हजुर हजुर।
अब अहिले चाहिँ यतै काठमाडौँतिरै छु।
हजुर।
हजुर,
यो च्याउ खेती हजुरले कहिलेदेखि सुरु गर्नुभयो?
यो च्याउ खेती चाहिँ तपाईँको आजभन्दा लगभग लगभग 28 वर्ष अगाडिको मतलब किसान जस्तै हो म।
हजुर।
त्यतिखेरदेखि नै म च्याउ खेती गरिआएको हो।
हजुर।
अहिले चाहिँ तपाईँको चाहिँ च्याउ खेती गर्दै गर्दै जब गरेँ नेपाल आर्मीमा, आर्मीबाट रिटायर भएर आएपछि तपाईँको विगत 6 वर्षदेखि व्यावसायिक च्याउ खेती गरिराखेको छु।
हजुर हजुर। ए हजुर। ए हजुर हजुर।
हजुर
यो च्याउ भन्ने बित्तिकै चाहिँ अब यो अलिक छुट्टै खालको चाहिँ नि यो हाम्रो खेती देखियो नि।
हजुर,
यो हजुरलाई च्याउ खेती गर्ने चाहिँ यो आइडिया कहाँदेखि आयो हजुरलाई?
यो च्याउ खेती गर्ने आइडिया चाहिँ कस्तो भन्नुहुन्छ भने अब देशमा बेरोजगारले एकदमै अस्तव्यस्त भइरहेको अवस्थामा त्यो बेलामा जुन बेलामा मैले चाहिँ यो च्याउ खेती सम्बन्धी चाहिँ जुन नलेज आयो, च्याउ खेती गर्ने मनसाय आयो, त्यतिखेर चाहिँ म यहीँ तल माकलबारी भन्ने ठाउँमा चाहिँ एकजना हाम्रा गुरु भनौँ, उहाँ चाहिँ उहाँको कन्ट्याक्टमा चाहिँ म त्यहाँ गएर चाहिँ केही सिकेँ र उहाँको फार्ममा काम गरेँ।
हजुर हजुर। हजुर। हजुर।
अनि त्यतिखेर चाहिँ मलाई यो च्याउ सम्बन्धी चाहिँ धेरै नै चासो बढ्यो। तपाईँको चाहिँ यो गर्दै गर्दाखेरि चाहिँ केही हुन्छ, केही राम्रो हुन्छ, यो चाहिँ टेक्निकल कुरा हो, यो काम सिक्यो भनेदेखिको आफूले मात्रै होइन रोजगार पनि दिन सकिन्छ भनेर मलाई चाहिँ त्यहाँबाट प्रेरित भएँ।
ए हजुर।
त्यसपछि चाहिँ जागिरपछि पनि आएर चाहिँ यो पेसालाई अँगालिराखेको छु।
हजुर।
हजुर,
यो हजुरले कुन खालको कुन जातको च्याउ लाउनु भएको छ?
यो चाहिँ ओस्टर मसरुम हो, यसलाई कन्ने च्याउ भन्छ हजुरको।
हजुर।
यो कन्ने च्याउ, पाते च्याउ पनि भनेर बुझ्छन् बजारमा।
हजुर।
अहिले तत्कालको लागि चाहिँ यो छ। त्यसको अलावा हामीसँग चाहिँ पछि गएर चाहिँ बटम मसरुम डल्ले च्याउ हुन्छ, सिताके हुन्छ, दुधे हुन्छ, हामीले प्रायः सबै च्याउहरू चाहिँ उत्पादन गर्छौँ। यो सिजनेबल हुन्छ, सिजनमा तपाईँको चाहिँ तिनीहरूको चाहिँ उत्पादन हुन्छ।
हजुर हजुर। हजुर। यो कुन कुन सिजनमा कुन कुन च्याउ हुँदो रहेछ हजुर?
हजुर, अब यो सिजनमा चाहिँ तपाईँको प्रायः गरेर अफ सिजन हो यो टाइममा चाहिँ तपाईँको अलिकति चिसो ठाउँमा च्याउ हुन्छ।
हजुर।
अब यसलाई चाहिँ हामीले यो क्लाइमेटहरू मेन्टेन गरेर चाहिँ तपाईँको यही कन्ने च्याउ गरिराखेको छौँ।
हजुर।
डल्ले च्याउ गर्नको लागि तपाईँको चाहिँ एसी टनेलहरू चाहिन्छ तपाईँको, अब कोल्ड च्याम्बरहरू त्यस्तोमा डल्ले च्याउ गर्न सकिन्छ। अब त्यो चाहिँ अब हामीले आफ्नो आर्थिक अवस्थाले गर्दाखेरि पनि अहिले त्यसमा हामी पुगिसकेको छुइनँ।
हजुर।
म चाहिँ अब अर्को सिताके च्याउ भन्ने चाहिँ तपाईँको चाहिँ यो उत्तिसको मुढा भयो, त्यसपछि गएर कटुसको मुढा भयो, अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ यो ओखरको मुढा, यिनीहरूमा हामीले गर्न सकिन्छ।
हजुर हजुर। हजुर
त्यो पनि अब सिजन सुरु हुँदैछ, अब लगाउने प्रक्रियामा छौँ हामी।
हजुर। ए हजुर
अब निकट भविष्यमा हामी त्यो लगाउँछौँ।
हजुर।
हजुर,
यो च्याउ खेती गर्नलाई हजुरको यो तालिमै लिनुपर्छ कि यो अरूले गरेको हेरे भरमा गर्न सकिन्छ, के छ हजुर यो?
अरूले गरेको भरमा हेरेर गर्छु भनेर चाहिँ जो मान्छेले आँट गर्छ भनेदेखि त्यो पनि उसको लागि चाहिँ राम्रै हो।
हजुर
तर पनि ट्रेनिङ नगरिकन यसमा हात नहाल्नु भन्छु म चाहिँ।
हजुर
अब थोरै पनि यसमा नलेज छैन भनेदेखिको च्याउ खेती गरेर तपाईँको चाहिँ तुरुन्तै मान्छेलाई चाहिँ अलिक अप्ठ्यारो परिस्थिति पनि हुन्छ।
हजुर
अब हेरेकै भरमा गर्छु भनेर चाहिँ भएन, अलिअलि ट्रेनिङ गर्नुपऱ्यो, बुझ्नु पऱ्यो, आउनु पऱ्यो, सैद्धान्तिक र व्यावहारिक दुवै ज्ञान उसँग हुनु पऱ्यो।
हजुर
त्यो गरेर गऱ्यो भनेदेखिको हुन्छ, राम्रै हुन्छ।
हजुर।
हजुर,
यो जस्तो अब यो एउटा टनेल बनाउनलाई टनेल निर्माण कसरी गर्ने हजुर यो?
टनेल निर्माणको लागि त तपाईँले देख्न सक्नुहुन्छ यहीँनिर तपाईँको पृष्ठभूमिमा छँदैछ यो बाँसको टनेलै हो।
हजुर हजुर
च्याउ खेतीको लागि तपाईँको एक किसिमको चाहिँ गोलो टनेल हुन्छ, अर्को चाहिँ अब अलिअलि नमस्ते टनेलहरू पनि आएको छ। यस्तो खालको गोलो टनेललाई चाहिँ तपाईँको चाहिँ यिनै बाँस हामीसँग भएको इम्प्रोभाइज बाँसहरूको यो युज गरेर पनि बनाउन सकिन्छ।
हजुर
अब अर्को तपाईँको हाइटेकमा जाँदाखेरि चाहिँ तपाईँको फलामका त्यो चाहिँ सेटै आउँछ कि, त्यस्तो तरिकाले बनाउन सकिन्छ।
हजुर।
यो नर्मल ठिकै यो सजिलैसँग बनाउन सकिन्छ, यो धेरै आपत छैन।
यसमा सामग्रीहरू के के लाग्छ?
सामग्री चाहिँ तपाईँको यो अब सिपोलिन, यो कालो प्लास्टिक भन्नु हो, यो सिपोलिन हो, यो महँगै छ तपाईँको, यो 6 रुपियाँ स्क्वायर फिट पर्छ यो।
हजुर हजुर
यो बाँस भइगयो तपाईँको, यो डोरी सोरी, यो तार किला काठी यही त हो, नर्मल हो, त्यस्तो नर्मलै हुन्छ, खासै त्यो धेरै महँगो हुँदैन यसमा।
हजुर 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 हजुर। यो च्याउको यो जुन यो डल्लो पोका बनाउनु भएको छ नि, यसमा चाहिँ यो कसरी के गरी बनाइन्छ यो च्याउको यो?
हजुर हजुर। अब हजुरलाई अहिले चाहिँ हामीले चाहिँ थोरै विस्तृतमा गएको छैनौँ, किनभने विस्तृतमा जाँदै गर्दाखेरि चाहिँ तपाईँको यसको सुरुदेखि अहिलेसम्म अलिकति यसको ऊ नै छ हजुरको।
हजुर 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 हजुर
अब यसलाई चाहिँ के गर्न सकिन्छ भन्दा यो चाहिँ कच्चा पदार्थ यो पराल भयो, यो पराललाई तपाईँको चाहिँ तराईबाट हामीले ढुवानी गर्छौँ, यहाँ काठमाडौँमा पराल छैन।
हजुर हजुर। छैन।
अब उतातिर यो कटिङ भएर आउँछ, त्यसपछि आइसकेपछि यो पराललाई चाहिँ राम्रोसँगले धोइ पखाली गर्नुपऱ्यो, सरसफाइ गर्नुपऱ्यो, पराल यसलाई चाहिँ तपाईँको बोइल गर्नुपऱ्यो।
हजुर हजुर
यसलाई चाहिँ हामीसँग बोइल गर्ने चाहिँ हाम्रा ड्रमहरू छन्, मेसिनहरू सबै थोक छ यहाँनिर।
हजुर
त्यसमा बोइल गर्नुपऱ्यो। गरिसकेपछि फेरि यसलाई सुरक्षित तरिकाले यो सेफ गरेर, यो यस्तो खालको फार्म हुँदैन, यो पुरै सरसफाइ गरेर यो सबै हटाएर यसलाई चाहिँ पुरै क्लिन गरेर यहाँ झिँगा भुसुना देख्न सक्नुहुन्छ, एउटा दुईवटा भुसुना हिँडिरहेको छ, किनभने यो अब लास्ट लास्ट अब लड भएको च्याउहरू भएको हुनाले अब यस्तोहरू सबै यसलाई चाहिँ सरसफाइ गरेपछि यो क्लिन हुन्छ।
हजुर हजुर
क्लिन भएपछि त्यो पाकेको स्टरलाइज भएको पराललाई ल्याएर यहाँ राखिन्छ। राखिसकेपछि त्यसपछि अनिखेर त्यसपछि यो बल बनाउने दक्ष कामदारहरू हुन्छन्, तिनीहरू ट्रेनिङ प्राप्त कामदारहरू हुन्छन्।
हजुर।
तिनीहरूले त्यो स्टरलाइज भएको परालमा यो बिउ राख्दै यो चाहिँ 16-26 एलडीमा मजा साथले यसरी खाँदेर एकदम टाइट बनाएर माथि मुख बाँधेर ल्याएर चाहिँ यो यहाँ झुन्डाइसकेपछि अनि बल्ल यो चाहिँ 25-26 दिनमा तपाईँको चाहिँ यो सिजनमा च्याउ फल्छ। यसको प्रोसेसिङ छ, अलिकति लामै प्रोसेसिङ छ।
ए लामै छ। ए हजुर
अब त्यही भएर चाहिँ ट्रेनिङै गर्नुपर्छ। त्यहाँ च्याउ फलेको छ, म पनि च्याउ खेती गर्छु भनेर चाहिँ मान्छेले स्वाट्ट लगाएर गएर चाहिँ युट्युबमा होइन हरेक कुरामा हेरेर व्यवहारिक ज्ञान भएन भने तपाईँको सम्भव त हुन्छ, ऊ एकचोटि दुईचोटि बिग्रिन्छ।
हजुर हजुर। सम्भव छैन।
तपाईँको म पनि यो च्याउ खेती गर्दै गर्दा आजभन्दा 6 वर्ष अगाडि 18 लाख रुपियाँ मैले 1 महिनामा डुबाएको हुँ कि।
18 लाख।
जहाँ चाहिँ तपाईँको चाहिँ अलिकति आफूलाई चाहिँ समस्या आउँछ त्यहाँ आफू प्रेरित हुन्छ, सिकिन्छ केही कुरा।
हजुर हजुर
सिकेपछि अनि त्यसपछि चाहिँ लाइनमा ठ्याक्क लाइनमा आउँछ, लाइनमा आइसकेपछि अनि बिग्रिँदैन। हेर्नुहोस् है, यो जोखिम पनि छ र यो च्याउ खेतीमा राम्रोसँगले सिकेर राम्रोसँगले गऱ्यो भने यो राम्रो पनि छ यसमा है।
हजुर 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 हजुर।
हजुर, त्यही छ।
अनि यसको यो बजार कतिको छ हजुर यसको?
बजारीकरण यो उपत्यकाको लागि राम्रो छ, मैले राम्रै देख्छु, किनभने मेरो त आफ्नै बजार पनि छ, आफ्नो उत्पादन यो सबै आफै बेच्ने हो, म कसैलाई पनि दिँदिनँ।
हजुर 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 हजुर
अब उपत्यकाको लागि राम्रो छ। उपत्यकाभन्दा बाहिर गएपछि तपाईँको अलिकति बजारको प्रब्लम, किनभने यो 24 घन्टाभित्रमा खाइसक्नुपर्छ भन्छ यसलाई होइन।
हजुर। ए हजुर
24 घन्टाभित्रमा खानको लागि चाहिँ तपाईँको चाहिँ अब आज अहिले भरे राति 12-1 बजे हामीले यो च्याउ टिप्छौँ, त्यसपछि भोलिको बेलुकासम्ममा यो खाइसक्यो भने यसले दिने सम्पूर्ण भिटामिन भयो, यसले दिने जुन न्युट्रिसनहरू छ त्यो सबै पाइन्छ।
हजुर हजुर हजुर
अब त्यसपछि भनेको यो च्याउ न हो तपाईँको, यो बिग्रिँदै बिग्रिँदै गइसकेपछि भनेको च्याउले दिनुपर्ने तत्त्व चाहिँ अलिक कम पाइन्छ।
हजुर।
त्यसो भएको हुनाले बजार राम्रो छ।
बजार राम्रो छ।
हजुर, उपत्यकामा बजार राम्रो छ, नेपालीभरि बजार राम्रो छ, धेरै राम्रो छ। डल्ले च्याउ र पाती च्याउको बजार राम्रै छ, ठिकै छ।
ए हजुर। जस्तो यो च्याउ खाँदाखेरिको फाइदाहरू चाहिँ के छ हजुर?
च्याउ खाँदाखेरिको फाइदाहरू त तपाईँको त धेरै छ सर यसमा।
हजुर हजुर
अब यो च्याउ भिटामिन डीदेखि लिएर यसमा पनि क्लोरिनहरू भयो तपाईँको होइन।
हजुर
अब यो खाँदाखेरि त यसको त धेरै फाइदाहरू छन्। तपाईँलाई अहिले पछि म एउटा किताब पनि दिउँला है।
हजुर हजुर हजुर
अब यो भनेर साध्य पनि छैन, यो धेरै राम्रो। तपाईँको हप्तामा एकचोटि अथवा दुईचोटि मान्छेले अनिवार्य रूपमा यो च्याउ खायो भनेदेखिको तपाईँको चाहिँ मान्छेको शरीरमा मनस्थिति होइन, उसको चाहिँ यो उसले नै राम्रो काम गर्छ भन्छन् क्या, त्यस्तो हो, त्यस्तो छ।
हजुर, ब्रेनले। हजुर
यसको चाहिँ राम्रो छ, च्याउ खानु धेरै राम्रो छ स्वास्थ्यको लागि।
हजुर। यो हजुरले भन्नुभयो नि यो जुन अब सिताके च्याउमा त धेरै नै फाइदा छ भन्ने कुराहरू पनि छन् नि।
अलिकति एक्सपेन्सिभ भएको हो, काठको मुढामा भएको हुनाले त्यसमा भन्छन् तपाईँको च्याउमा त तपाईँको अलिक सबभन्दा कम यसमा पाउँछ भने योभन्दा अलिक राम्रो डल्ले च्याउ मानिन्छ हामीले, त्यसपछि राम्रो सिताके मानिन्छ।
हजुर हजुर।
त्यसपछि अहिले आएर चाहिँ तपाईँको धेरै प्रजातिका च्याउहरू छन्। तपाईँको ग्यानोडर्मा छ, तपाईँको रातो च्याउ छ, त्यो जुन चाहिँ औषधिमै जान्छ क्या, त्यो चाहिँ औषधि बनाउँदै प्रयोग हुन्छ त्यो।
ए औषधिमा। हजुर
अब यस्तो यस्तो यी औषधीय गुण भएका च्याउहरू हुन्, यी खाँदाखेरि नकारात्मक असर केही पनि छैन, तपाईँको शरीरलाई फाइदै फाइदा छ।
हजुर हजुर
हेर्नुहोस्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो चाहिँ फाइदै छ यो च्याउ खाँदाखेरि।
हजुर। जस्तो यो हजुरको यो धेरै निकै ठुलो देखियो, कति क्षेत्रफलमा छ हजुर?
ए मेरो तपाईँको 5 रोपनी 2 7 रोपनीमा छ यहाँनिर।
7 रोपनी।
हजुर हजुर, 7 रोपनीमा छ।
जस्तो यो च्याउको तालिमहरू दिने, ट्रेनिङ दिनेहरू पनि हुन्छ नि, हजुरले यो दिने गर्नुभएको छ कि छैन?
ट्रेनिङ छ, ट्रेनिङ छ।
ट्रेनिङ छ।
हाम्रो यो गोकर्णेश्वर च्याउ तथा तरकारी उत्पादन र बिक्री वितरण समूह भन्ने छ।
हजुर हजुर।
यो समूहले चाहिँ तपाईँको यो च्याउको सिड पनि हामी आफै उत्पादन गर्छौँ।
ए हजुर।
अब यो सिड ल्याब पनि हाम्रो यहीँ छ, पर उत्तर वाहिनीमा हाम्रो सिड ल्याब हाम्रो आफ्नै पर्सनल छ।
ए
अनि ट्रेनिङ पनि हामीले प्रदान गर्छौँ, सैद्धान्तिक र व्यवहारिक दुवै ट्रेनिङहरू हामीले दिइरहेका हुन्छौँ।
हजुर हजुर
अब यहाँ भएका वरपरका यो विद्यार्थी भाइ बहिनीहरूलाई प्रायः यहाँ आइरहन्छन् तपाईँको दुई तिन दिनमा म उनीहरूलाई पनि ट्रेनिङ दिइरहेको हुन्छु।
हजुर हजुर हजुर
यो ट्रेनिङको व्यवस्था छ हामीसँग राम्रो, हामीसँग चाहिँ ट्रेनरहरू पनि छ। हेर्नुहोस् है, ट्रेनिङ दिनको लागि हामी दक्ष छौँ, हामी दिन्छौँ ट्रेनिङ।
हजुर हजुर। यो जस्तो अब वैदेशिक रोजगारमा जाने युवाहरू पनि यो च्याउ खेती गर्नको अब इन्ट्रेस्टेड हुन्छ नि, उहाँहरूलाई चाहिँ जस्तो उहाँहरू पनि तालिम लिन्छु भनेर केही तपाईँहरूलाई सम्पर्क गर्नु पऱ्यो भने कसरी सम्पर्क गर्न सकिन्छ र कहिले तालिम हुन्छ यसको?
हजुर, यो गोकर्णेश्वर च्याउ तथा तरकारी उत्पादन र बिक्री वितरण भन्ने समूह छ हजुरको।
हजुर
यो तपाईँको गुगलमा सर्च गरे पनि हुन्छ, नत्र भने गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 4 उत्तर वाहिनीमा हाम्रो चाहिँ अफिस छ।
हजुर हजुर
त्यहाँनिर चाहिँ तपाईँको चाहिँ सिधै सम्पर्क राखे पनि हुन्छ, भएन भनेदेखि हाम्रो पर्सनल नम्बर पनि हजुरहरूलाई चाहिँ दिन्छौँ।
हजुर
यसमा राखेर तपाईँको चाहिँ हामीसँग समन्वय गर्यो भने कहिलेदेखि ट्रेनिङ गर्ने, कुन समयदेखि गर्ने, के गर्ने भन्ने विषयमा हामी सबै दिन्छौँ। हामीसँग अर्को सुविधा के छ भन्नुहुन्छ भने जुन चाहिँ पढ्दै गरेका विद्यार्थी भाइहरू हुन्छन् उनीहरूलाई चाहिँ यो on the job training OJT भन्ने छ नि हजुरको, ओजेटीको पनि सुविधा छ।
हजुर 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 हजुर
किनभने यसको सुरुवाती चरण जुन चाहिँ हाम्रो चाहिँ सिड ल्याबदेखि लिएर यो च्याउ बनाउनलाई कोही मान्छे त्यस्ता खालका छन् भनेदेखि पनि उनीहरूलाई स्पोर्ट बनाउने काम पनि हामी गर्छौँ।
हजुर हजुर हजुर
किन भन्नुहुन्छ भने हाम्रो समूह हो, हाम्रो आज मेरो फर्ममा चाहिँ हुँदैन, भोलि अर्कोकोमा अर्कोमा हाम्रो चाहिँ प्रायः सबै हाम्रा सदस्यहरूकोमा चाहिँ च्याउ लगाउने काम भइरहेको हुन्छ।
हजुर हजुर
त्यहाँनिर हाम्रो अब ट्रेनिङ हल पनि छ यहाँ उत्तर वाहिनीमा।
हजुर। उत्तर भाइ। हजुर।
अब त्यहाँनिर आइसकेपछि उनीहरूलाई पहिला चाहिँ सैद्धान्तिक क्लास लिन्छौँ, त्यसपछि लगेर व्यवहारिक पनि गराइदिन्छौँ, दक्ष बनाएर पठाइदिन्छौँ हामी।
ए हजुर।
हजुर,
जस्तो यो च्याउ उत्पादन गर्दाखेरि एक सिजनमा आम्दानी कतिको हुन्छ हजुर यसको?
यो लगानी हुन्छ सर है।
हजुर
अब तपाईँले कति लगानी गर्ने भन्ने हुन्छ। यो एउटा बल बनाउनको लागि देख्नुहुन्छ, यो एउटा बल बनाउनको लागि हाम्रो मिनिमम 200 रुपियाँ लाग्छ।
हजुर हजुर हजुर
200 रुपियाँ हाम्रो यो एउटा डल्लो बनाउँदाखेरि लागेको हुन्छ।
हजुर
यो एउटा डल्लोबाट हामीसँग नर्मल 2 केजी च्याउ आउँछ।
हजुर
2 केजी च्याउको तपाईँको चाहिँ सरदर 150ले गर्दाखेरि तपाईँको 300 रुपियाँ अरे 300को च्याउ फल्छ।
हजुर
300को च्याउ फलेर तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि 200 लगानी भयो, 100 रुपियाँ हामीले एउटा डल्लाबाट लिन सकियो।
हजुर। आम्दानी।
150ले हामीले बेच्यौँ भने यसलाई सक्सेस गर्यो भने तपाईँको जस्तै यो एउटा बल देख्न सक्नुहुन्छ, यो बलबाट हामीलाई 1 रुपियाँ पनि आएन है।
हजुर हजुर। के आएन? हजुर।
अब किनभने यो बिग्रियो है, यसलाई किराले खायो, बिग्रियो, यो विविध कारणले बिग्रियो, यसबाट आएन।
बिग्रियो बिग्रियो। हजुर
एभरेजमा भनेको तपाईँको त्यही 1.5 2 किलो हामीले फलाउँछौँ। 2 किलो भयो भने बजार भाउ 150 नघटिकन आयो भनेदेखिको प्रति बल 100 रुपियाँ आउँछ होइन।
हजुर हजुर हजुर।
भन्नुको मतलब तपाईँको चाहिँ 20 लाख रुपियाँ लगानी गऱ्यो भने एक लटमा 2-3 लाख रुपियाँ कमिन्छ,
20 लाख लगानी गऱ्यो भने।
3-4 लाख 5-6 लाख कमिन्छ। रेट राम्रो पायो भने 5-7 लाख 10 लाख पनि कमिन सक्छ।
हजुर।
जस्तो अब यो वैदेशिक रोजगारमा जुन युवाहरू हुनुहुन्छ उहाँहरू पनि नेपालमा, हाम्रो नेपाल कृषि प्रधान देश भयो, अब हाम्रो देशमा आएर कृषि गर्छु, म पनि च्याउ खेती गर्छु, च्याउ उत्पादन गर्छु भन्ने युवाहरूलाई के छ हजुर यो?
वैदेशिक रोजगारमा जाने युवाहरूको लागि त तपाईँको त म त भन्छु, मेरो समूह भन्छ, हामी यस्तै खालका युवाहरू मिलेर यो एउटा समूह छ।
हजुर।
हामी त कोही पनि युवाहरूलाई विदेश जाऊ भन्दैनौँ हामी।
हजुर।
हेर्नुहोस् है, यो किन फरक किसिमको चाहिँ तपाईँको चाहिँ यो हामीले कामहरू गरिरहेका हुन्छौँ।
हजुर। हजुर।
किनभने कृषि हो, कृषि तपाईँहरू गर्नुहोस् भन्छु।
हजुर।
तपाईँ विदेशमा गएर अर्काको देशमा गुलाम गर्नुभन्दा हाम्रो देशमा आउनुहोस्, सिप सिक्नुहोस्, हामी सिप सिकाउँछौँ तपाईँलाई चाहिँ।
हजुर। आफ्नै देशमा। हजुर।
यो एउटा मात्रै होइन, तपाईँको यो यसको अलावा अरू पनि केही हुन्छन् कृषि सम्बन्धी, त्यस्तो आइडिया पनि हामी दिन्छौँ।
हजुर। हजुर।
हेर्नुहोस्, उद्यमी बन्नुहोस्, आफ्नो घर परिवार, श्रीमती, छोराछोरी, बाउ आमा सबैको हेरविचार पनि हुन्छ, पैसा पनि हुन्छ।
हजुर।
हेर्नुहोस्, अहिले मैले तपाईँको यहीँनिर यसै गरेर पनि तपाईँको मासिक 1-1.5 लाख रुपियाँ कमाइरहेको छु होइन।
हजुर। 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 हजुर।
मेरो छोराहरू पनि यहाँ पढिरहेका हुन्छन्, मासिक खर्च मेरो अलिअलि हुन्छ, त्यो सबै कटाएर पनि हुन्छ।
हजुर। हजुर। हजुर।
तर विदेश गएर पीडित नबन्नुहोस्। आफ्नो भएको चाहिँ के हो त, जुन चाहिँ आफ्नो जवानी छ, बल छ, बुद्धि छ, दिमाग छ, त्यो सबै विदेशमा खर्च गरेर भोलि आएर त लास्टमा आएर त आफ्नै देशमा यही काम गर्नुपर्छ।
हजुर। हो।
यही च्याउखेती नगर्नु होला, तर अरू केही न केही गर्नुपर्ने हुन्छ।
हजुर। गर्नुपर्छ।
त्यसो भएको हुनाले विदेश नजानुहोस्, आउनुहोस्, हामीसँग सम्पर्क राख्नुहोस्। हामीले के गर्दा हुन्छ, मोटिभेसन क्लास चाहिन्छ भने मोटिभेसन क्लास पनि दिन्छौँ हामी।
ए हजुर।
सबै किसिमको चाहिँ हामीसँग व्यवस्था छ।
हजुर।
हामी आफ्नो व्यक्तिगत भन्दा पनि देश र जनतालाई कसरी चाहिँ उकास्न सकिन्छ भन्ने पक्षमा छौँ हामी।
हजुर। सक्षम बनाउनु पर्यो।
सक्षम पनि छौँ, त्यो पक्षमा पनि छौँ हामी।
हजुर। हजुर।
हामीले यहाँको स्थानीय सरकारले पनि राम्रोसँगले चाहिँ हामीलाई चाहिँ सहयोग गरेको छ।
हजुर।
स्थानीय सरकारले पनि हामीलाई धेरै हेल्प गरेको छ। हामी स्थानीय सरकारसँग पनि सहकार्य गर्छौँ।
गोकर्णेश्वर नगरपालिका।
हामी गोकर्णेश्वर नगरपालिका यहाँको चाहिँ अब हाम्रो नगर प्रमुख असाध्यै राम्रो हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
उहाँले पनि हामी यो च्याउ किसानको चाहिँ पल पल प्रत्येक बल बलमा हेर्नु भएको छ। उहाँले पनि हामीलाई धेरै हेल्प गर्नुभएको छ।
हजुर।
अनि हामीले पनि यो नगरपालिकालाई चाहिँ जस्तै स्वास्थ्य क्षेत्रमा अहिले नेपालको नमुना 1 नम्बरको नगरपालिका बन्नु गोकर्णेश्वर, अब कृषिमा पनि हामी त्यस सम्बन्धी चाहिँ गर्छौँ।
हो।
त्यसमा पनि च्याउ चाहिँ तपाईँको हबै बनाएको छौँ हामीले यहाँ पाती च्याउको लागि।
हजुर। हजुर। जस्तो हजुर, जस्तो यो अब हजुरले यो जुन गरिरहनु भएको छ नि च्याउ खेती, यसलाई अब अझै वृद्धि गर्दै जानुहुन्छ कि के छ हजुरको यो?
यो त वृद्धि हुन्छ हजुर। मैले सकुन्जेलीसम्म म अब यसमा पैसा यो नसा हो मेरो लागि, अब मैले यसलाई छोड्न सक्दिनँ।
हजुर। नसा नसा नसा। हजुर।
किन भन्नुहुन्छ भने मलाई राति 1 बजे निन्द्राले छोडिहाल्छ।
ए
1 बजे 12 बजे उठेर म यो च्याउ टिप्ने हो अहिले भरे। अनि त्यसपछि यसलाई चाहिँ बजारीकरण गर्ने हो।
हजुर।
अब त्यसपछि मेरोमा अब बेलुका 5 बजेतिर भुजा खाएर म आराम गरिहाल्छु। म यो बेलुकाखेरि यताउता कहीँ हिँड्ने डुल्ने हुँदैन यो किसान गर्ने मान्छे।
हजुर। हजुर। हजुर।
यो असाध्यै राम्रो छ क्या तपाईँ, यसले मान्छेलाई कन्ट्रोल पनि गर्छ।
ए
बेलुकाखेरि कहीँ पनि हिँड्न दिँदैन यो च्याउले, किनभने मलाई भरे 12 बजे टिप्नुपर्छ, त कहीँ नजा भन्छ क्या यसले।
ए हजुर। हजुर।
त्यसो भएर म घरमा रेस्ट गर्छु हेरेर हजुरको।
हजुर।
अनि 12 बजे छर्लक्क म आफै च्याउ टिप्छु, बजारमा लैजान्छु, आफै यसलाई सेल गर्छु।
हजुर। हजुर। हजुर।
अनि त्यसै उपभोक्ताले पनि मैले दिएको भनेको सस्तोमा पाउनुहुन्छ, उहाँहरू पनि खुसी हुनुहुन्छ क्या।
हजुर। हो हो।
किन भन्नुहुन्छ भने यही मैले अर्को व्यापारीलाई दिएँ भने उसले मबाट नाफा खाएर बेच्छ, यो महँगोमा जानु बेच्नुपर्छ नि उसले।
हजुर। हजुर।
तर मबाटै लाने बित्तिकै ऊ त्यो जुन चाहिँ उपभोक्ताहरू छन् यो च्याउ सेवन गर्छन्, हो उनीहरूले मबाट डाइरेक्ट लान्छ।
हजुर। हजुर। हजुर।
त्यसो भएर म यो च्याउ खेतीलाई छोड्दिनँ।
हजुर।
म यसलाई सकेसम्म नेपाल अधिराज्यभरि विस्तार गर्न चाहन्छु।
हजुर।
निकट भविष्यमा उदयपुर जिल्लाको बेलाका नगरपालिका वार्ड नम्बर 4 मा बृहत् ठुलो फार्म मेरो खोल्दैछ, म त्यहाँ विस्तार गर्दैछु तपाईँको चाहिँ यो र तपाईँको बटर मसरुम डल्ले च्याउको।
हजुर। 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 ए हजुर। हस् त, आगामी दिनमा हजुरको अझै उत्तरोत्तर प्रगतिको हामी कामना चाहन्छौँ है। अझै पनि हजुरलाई चाहिँ हामी अहिलेदेखि नै अग्रिम शुभकामना व्यक्त गर्दछौँ।
हस् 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 हजुर, अब समन्वयकारी भूमिका खेल्दै गर्नुहोस्, आउँदै गर्नुहोस्।
हजुर।
हामीले हजुरलाई कहाँ के कसरी गर्नुपर्छ यसका विस्तृतमा तपाईँको चाहिँ च्याउ भनेको के हो, यो कसरी फल्छ, यो खाँदा के हुन्छ, यसलाई कसो गर्छ भन्ने कुरो अलि समय लिएर हामीले कुरा गरौँला है हजुर।
हजुर। हजुर। हजुर। हजुर। हजुर। हजुर। हस् हस्, हजुरको यो अमूल्य समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
अहिलेलाई हस्, धन्यवाद। हस्, thank you.
हस्, धन्यवाद।
हस्।